लिथुआनिया वर्किङ भिजामा जान चाहने नेपालीहरूलाई एकदम नै खुसी खबर आएको छ। त्यो खुसीको खबर के हो भनेदेखि साथीहरू, अहिले लिथुआनिया वर्किङ भिजाको टिआरसी कार्डमा नयाँ अपडेट आएको छ र अहिले नयाँ वर्किङ भिजाहरू पनि खुलेको छ। टिआरसी कार्डको नयाँ अपडेट के हो भनेदेखि साथीहरू, योभन्दा अगाडि हामीले लिथुआनिया वर्किङ भिसामा जानको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको कम्पनीबाट आएको अफर लेटर, त्यसपछि कम्पनीले दिएको वर्क पर्मिट, त्यसपछि भिसा, त्यसपछि बल्ल टिआरसी कार्ड हुन्थ्यो भनेदेखि अब हामी लिथुआनिया वर्किङ भिसामा जानको लागि हाम्रो टिआरसी कार्ड मात्र भयो भनेदेखि हामी लिथुआनिया देशमा गएर काम गर्न सक्छौँ। हामी टिआरसी कार्ड बिना हामी लिथुआनिया देशमा गएर कुनै पनि काम गर्न सक्दैनौँ। आफैले काम खोजे पनि टिआरसी कार्ड बिना हामी केही पनि गर्न सक्दैनौँ। अब यो टिआरसी कार्ड बनाउनको लागि हामीलाई न त वर्क पर्मिट आवश्यक पर्छ, न त भिजा आवश्यक पर्छ, न त कुनै, हामीले सिधै वर्क पर्मिटभन्दा अगाडि पनि टिआरसी कार्डको लागि अप्लाई गर्न सक्ने भएको छौँ। हामी टिआरसी कार्ड बिना लिथुआनिया देशमा गएर काम गर्न सक्दैनौँ। र अहिले लिथुआनिया देशको नयाँ डिमान्डहरू आइरहेको छ साथीहरू। यदि तपाईँहरू लिथुआनिया देश वर्किङ भिसामा प्रवेश गर्ने सोचमा हुनुहुन्छ भनेदेखि तपाईँले हामीसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हाम्रो वाट्सएप नम्बर तपाईँलाई यसै भिडियोमा राखिदिनेछौँ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँले हामीलाई वाट्सएप नम्बरमा पनि मेसेज गर्न सक्नुहुनेछ। यो भिडियोलाई अन्तिमसम्म हेरेर अनि मात्र तपाईँहरू मेरो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, किनभनेदेखि अहिले कस्तो व्यक्तिलाई नयाँ डिमान्ड आएको छ, कस्तो व्यक्तिले भिसा एप्लिकेसन अप्लाई गर्नुपर्छ, तपाईँलाई सम्पूर्ण जानकारी यस भिडियोमा दिनेछु। र धेरै व्यक्तिहरू इन्टरभ्यूमा फेल हुने गर्छन्, धेरै व्यक्तिहरूको भिसा लागिरहेको छैन र धेरै व्यक्तिहरूलाई एजेन्टहरूले ठगिरहेको छ, स्क्याममा परिरहेका छन्। आज हामी लिथुआनिया वर्किङ भिसामा जानको लागि चाहिँ हाम्रो भिसा कसरी लगाउन सक्छौँ त, भिसाको प्रक्रिया, भिसाहरू कसरी लगाउन सकिन्छ त, र हामी ठगी धन्दाबाट बचेर कसरी लिथुआनिया देश प्रवेश गर्न सक्छौँ र अहिले आएको नयाँ अपडेटको बारेमा पनि सम्पूर्ण जानकारी दिनेछु। त्यस कारणले गर्दाखेरि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँले यदि सब्सक्राइब गर्नु भने तपाईँलाई आगामी समय पनि युरोपमा रहेको जब भ्याकेन्सीहरूको नयाँ अपडेट प्राप्त हुनेछ। त्यस कारणले सब्सक्राइब गरिदिनु भएको छैन भनेदेखि सब्सक्राइब गरिदिनु होला। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् अनि मात्र तपाईँ मेरो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँलाई लिथुआनिया देशको बारेमा त सम्पूर्ण जानकारी प्राप्त भइसक्यो। लिथुआनिया देश भनेको एउटा सेन्जेन कन्ट्री हो। सेन्जेन कन्ट्रीमा तपाईँहरू प्रवेश गरेको 5 वर्षपछि तपाईँले त्यो देशको पासपोर्टको लागि एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँसँग त्यो देशको पासपोर्ट हो भनेदेखि तपाईँ विश्वको प्राय देश इजिली तरिकाले जान सक्नुहुन्छ, नेपालबाट भारत छिरी जसरी। अब धेरै व्यक्तिहरू रोजगारको सिलसिलामा लिथुआनिया देश प्रवेश गर्न खोज्छन्, किनभनेदेखि लिथुआनिया देशमा गएर तपाईँले 1 घन्टा मात्रै काम गर्नु भने तपाईँले 5 युरोभन्दा बढी आम्दानी गर्न सक्नुहुन्छ भनेदेखि तपाईँले 1 महिना काम गर्नुभयो भनेदेखि तपाईँले 900देखिबाट 1000-1500 युरोसम्म कमाउन सक्नुहुनेछ, जुन भनेको नेपालीहरूको लागि एकदम नै ठुलो रकम रहेको छ। र लिथुआनिया देशमा एकदम धेरै फेसिलिटीहरू पनि छ र तपाईँले काम चित्त बुझेन भनेदेखि तपाईँले अर्को कम्पनीमा पनि काम चेन्ज गर्नको लागि एकदम सजिलो हुने गर्छ। र तपाईँहरू लिथुआनिया देश वर्किङ भिसामा अप्लाई गर्नुभयो भनेदेखि धेरै मान्छेहरूको भिसा लाग्ने चान्स पनि लिथुआनिया देशमा छ। र लिथुआनिया देशले धेरैभन्दा धेरै एसियन व्यक्तिहरूलाई भिसा दिइरहेको छ, हरेक समय डिमान्डहरू खुलाइरहेको छ। त्यस कारणले गर्दाखेरि धेरै नेपालीहरू पनि लिथुआनिया देशमा आकर्षित भइरहेका छन्। यदि तपाईँ लिथुआनिया देश वर्किङ भिसामा अप्लाई गर्न खोज्दै हुनुहुन्छ भने तपाईँको पासपोर्टको डेट भनेको 1 वर्षभन्दा माथि हुनुपर्छ, तपाईँसँग व्हाइट ब्याकग्राउन्ड भएको एउटा पासपोर्ट साइजको फोटो हुनुपर्छ, त्यसपछि तपाईँसँग भएको स्किलहरूको तपाईँसँग सर्टिफिकेट हुनुपर्छ र तपाईँले कति कक्षा पढ्नु भएको छ त्यसको डकुमेन्ट पनि आवश्यक पर्छ। तपाईँको उमेर भनेको 18 वर्षभन्दा माथि र 45 वर्षभन्दा मुनिका व्यक्तिहरूले लिथुआनिया देश वर्किङ भिसामा अप्लाई गर्न सक्नुहुनेछ। यी कुराहरू तपाईँलाई सबै थाहा छँदैछ। अब कस्तो व्यक्तिको भिसा लाग्दैन भनेदेखि जुन व्यक्तिसँग स्किल छैन, स्किल नभएको व्यक्तिलाई भिसा लाग्न एकदम नै गाह्रो हुन्छ, चाहे लिथुआनिया होस् चाहे दुबई, कतार, मलेसिया नै होस्। तपाईँ स्किलवाला हुनुहुन्छ भनेदेखि तपाईँलाई भिसा चाँडो लाग्छ। यदि तपाईँसँग स्किल पनि छैन र तपाईँलाई इङ्ग्लिस पनि आउँदैन, तपाईँलाई एजुकेसन पनि छैन भनेदेखि तपाईँको भिसा लाग्ने चान्स एकदम नै कम हुनेछ। लिथुआनिया वर्किङ भिसामा जानको लागि तपाईँलाई सर्वप्रथम इम्पोर्टेन्ट कुरा भनेको इन्टरभ्यू हुनेछ। जुन प्रक्रिया होस् तपाईँहरू एम्बेसीमा इन्टरभ्यू दिनैपर्छ। मैले धेरै एजेन्टहरूको, धेरै दलालहरूको मुखबाट सुनेको छु कि भाइ तिम्रो डकुमेन्ट देऊ, तिम्रो हातमा 3-4 महिनापछि टिआरसी कार्ड आउँछ, त्यसपछि तिमी सर्लक लगाएर लिथुआनिया देश जान सक्छौ, हाम्रो पुरै कनेक्सन छ, हाम्रो पुरै सेटिङ छ, तिमीलाई केही पनि टेन्सन छैन भनेर धेरै मेन पावरहरूले पैसा लेख्ने अनि टाप कस्ने गरेको हामी धेरै देख्न सक्छौँ। यो एकदमै बिल्कुल फेक हो। तपाईँहरू एनी how एम्बेसीमा प्रवेश गर्नै पर्छ। टिआरसी कार्डको लागि तपाईँहरू आफै स्वयं हुनैपर्छ। धेरै व्यक्तिहरूलाई लिथुआनिया वर्किङ भिसामा जानको लागि, धेरै व्यक्तिहरूसँग लिथुआनिया वर्किङ भिसामा जानको लागि एजेन्टहरू, मेन पावरहरूले धेरै रकम लिइरहेको छ। 15 लाख, 16 लाख, 12 लाख, 13 लाख रुपियाँ खर्च लिइरहेको छ र धेरै व्यक्तिहरू लिथुआनिया वर्किङ भिसामा जान पाइन्छ कि भनेर इन्डियन दलालहरूको पनि पछि लगाइरहेका छन् र धेरै व्यक्तिलाई ठगी पनि रहेको छ। भिसा फेक हुने, वर्क पर्मिट फेक हुने, टिआरसी कार्ड सुद्धा पनि फेक भएको हामी धेरै देख्न सक्छौँ। एकदम सचेत भएर जानु होला। टिआरसी कार्ड लिने बेला तपाईँको टिआरसी कार्ड नम्बर पनि तपाईँले चेक गर्नुपर्छ। टिआरसी कार्ड भनेको तपाईँको 6 महिनादेखिबाट 1 वर्षको डेट हुन्छ, त्यो डेट चेक गर्नु होला अनि मात्र तपाईँहरू जान सक्नुहुन्छ। त्यसपछि तपाईँले टिआरसी कार्डमा भएको नम्बरलाई पनि तपाईँले अनलाइनमा चेक गरेर तपाईँको नाम छ कि छैन सबै कुराहरू चेक गर्न सक्नुहुनेछ अनि मात्र त्यो टिआरसी कार्ड जेन्युन हुनेछ। तपाईँहरू यस्तै एजुकेसन भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि तपाईँहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ आफ्नो मनमा लागेका कुराहरू।
कमेन्टमा धेरै एजेन्टहरू, धेरै दलहरूले आएर नराम्रो कमेन्ट गर्न सक्छन्। तपाईँ ती कमेन्टको भर नगर्नु होला। तपाईँ प्रत्यक्ष हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ हाम्रो वाट्सएप नम्बरमा। अब लिथुनिया वर्किङ भिसाको अहिले कस्तो डिमान्ड आएको छ भनेदेखि जोसँग स्किल छ, नेपालको स्किलले पत्याउँदैन अहिले, जोसँग स्किल छ, तपाईँहरू योभन्दा अगाडि कुनै पनि देश काम गर्न जानुभएको छ, नेपालमा काम गर्नुभएको, इन्डियनमा काम गर्नुभएको स्किलले हुँदैन। तपाईँ दुबईमा काम गर्नुभएको छ, मलेसियामा काम गर्नुभएको छ, 1-2 वर्ष कुनै पनि फिल्डमा काम गर्नुभएको छ भनेदेखि तपाईँले अनि मात्र मलाई वाट्सएप नम्बरमा मेसेज गर्नुहोला। नेपालमा काम गर्नुभएको स्किललाई अहिले डिमान्ड दिएको छैन, केही समयपछि नेक्स्ट डिमान्ड आउन सक्छ, त्यसपछि कन्ट्याक्ट गर्नुहोला। र अहिले मलाई मेसेज गर्ने कस्ता व्यक्तिले भनेदेखि जो व्यक्ति योभन्दा अगाडि कुनै पनि देशमा काम गरिरहनु भएको छ, जस्तो कि दुबई, कतार, मलेसियामा काम गरिरहनु भएको व्यक्तिले मलाई वाट्सएप नम्बरमा मेसेज गर्न सक्नुहुन्छ। कस्ता व्यक्तिले? जो व्यक्तिसँग कुकमेनको स्किल छ, जो व्यक्तिसँग ड्राइभरको स्किल छ। अहिले एउटा कम्पनीमा डिमान्ड आएको छ, जुन कम्पनीमा भनेको तपाईँको कुकमेनको कामहरू, वेटरको कामहरू, त्यसपछि फुड डेलिभरीको कामको लागि डिमान्ड आएको छ। त्यो डिमान्ड लेटर तपाईँलाई मैले देखाउन सक्छु, तर यहाँ मैले भिडियोमा देखाउन अलिकति प्राइभेसीको कारणले देखाउन गाह्रो पर्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू मसँग प्रत्यक्ष कन्ट्याक्ट गर्नु भने तपाईँलाई त्यो डिमान्डहरू पनि हामी देखाउन सक्छौँ। यति भनिराख्दाखेरि धेरै एजेन्टका च्याखेहरूले मलाई कमेन्ट गर्न सक्छन् नराम्रो, तपाईँहरू त्यो कमेन्टको भर नगर्नु होला। तपाईँ प्रत्यक्ष हामीसँग कन्ट्याक्ट नै गर्न सक्नुहुन्छ, भेट्न पनि सक्नुहुन्छ। तपाईँलाई थाहा भइहाल्यो कस्तो व्यक्तिले हामीलाई इन्फर्म गर्ने। जो व्यक्ति विदेशमा हुनुहुन्छ, जो व्यक्ति कुकमेन छ, जो व्यक्ति ड्राइभर छ भनेदेखि त्यस्तो व्यक्तिले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कुकमेनको स्यालेरी भनेको तपाईँको 1000 युरो छ र ड्राइभरको स्यालेरी भनेको पनि 1000 युरो छ। तपाईँ यदि वेटर हुनुहुन्छ भने तपाईँको 900 युरो एक महिनाको स्यालेरी हुनेछ। तपाईँलाई होटलभित्र हुनुहुन्छ भने खाने बस्ने व्यवस्था छ, ड्राइभर हुनुहुन्छ भने पनि तपाईँलाई खाने बस्ने व्यवस्था छ। तर तपाईँले यदि तपाईँ लिथुनिया वर्किङ भिसामा जाने सोचमा हुनुहुन्छ, तपाईँसँग स्किल छैन, तपाईँसँग एक्सपिरियन्स छैन, तपाईँ नेपालमा काम गरिरहनु भएको छ भनेदेखि पनि नयाँ डिमान्ड आउनेवाला छ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, तपाईँहरू हाम्रो कन्ट्याक्टमा रहिरहनु होला, तपाईँलाई हामी इन्फर्म गर्नेछौँ। ओके साथीहरू, तपाईँको माझबाट छुट्टिनेछु। के कति बुझ्नुभयो, के कति बुझ्नु भएन कमेन्ट गर्न सक्नुहुन्छ। एकदम सचेत भएर तपाईँहरू एजेन्टको मार्फतबाट लिथुनिया देश प्रवेश गर्नुहोला। नेपालकै मेन पावरबाट नेपालकै एजेन्टहरूसँग मात्रै कन्ट्याक्ट गरेर तपाईँहरू लिथुनिया देश जानुहोला। अहिलेको नयाँ नियम भनेको यही हो। टिआरसी कार्ड एकदम नै इम्पोर्टेन्ट छ। टिआरसी कार्ड तपाईँलाई कसैले घरमा बसी बसी दिन्छ भनेदेखि त्यो एकदम नै फेक हो। तपाईँ त्यस्तो कुरामा विश्वास नगर्नुहोला।